अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा पैसाको खेल हुन नदिन पनि समुदाय स्तरबाटै सबै चनाखो हुनुपर्ने बताउनु भएको छ। शुक्रबार बालुवाटारमा नेपाल तामाङ घेदुङको प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री कार्कीले विगतमा पैसाको खेल भयो भन्ने गुनासो आएको भन्दै भ्रष्टाचार अन्त्य गर्नका लागि आगामी चुनावमा पैसाको खेल हुनबाट रोक्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले अहिलेको अवस्थाको लोकतान्त्रिक विकासका निकासका लागि निर्वाचन एकमात्र विकल्प भएकाले समाजका सबै तह र तबकाबाट सहयोगको अपेक्षा गरेको बताउनुभयो। अब इमान्दार नेतृत्व आउनुपर्ने र युवाको भावना अनुसार शासन चल्नुपर्ने उहाँको भनाइ छ। भेटका क्रममा घेदुङको आउँदो माघ 5 गते सोनाम लोछारका अवसरमा काठमाडौँमा तामाङ सांस्कृतिक महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्न लागेको जानकारी गराउँदै उक्त कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी भइदिन प्रधानमन्त्री कार्कीलाई अनुरोध गरेको थियो। साथै घेदुङका पदाधिकारीहरूले तामाङ समुदायको जनसंख्या 30 लाख भन्दा बढी भए पनि जनगणनामा भएको त्रुटिका कारण 17 लाख हाराहारी मात्र देखिएकोमा प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। नेपाली कांग्रेस देउवा समूहले पार्टीको आधिकारिकताबारे निर्वाचन आयोगले गलत निर्णय गरे आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विधान विपरीत निर्वाचन आयोगले गलत निर्णय गरे आन्दोलन गर्नुको विकल्प नहुने बताउनु भएको हो। उहाँले आफूहरू विरुद्ध षड्यन्त्र हुन सक्ने भएकाले गाउँ गाउँ वडा वडाबाट चार तारे झण्डा लिएर आन्दोलित हुने बताउनुभयो। खड्काले कांग्रेसको विधानले कुनै पनि प्रकृतिको महाधिवेशन गर्ने वा गराउने अधिकार केन्द्रीय कार्य समितिलाई मात्रै रहेको उल्लेख गर्नुभयो। कुनै व्यक्तिलाई पार्टीको अधिवेशन गर्ने अधिकार नरहेकाले विशेष महाधिवेशन पार्टीको विधान विपरीत रहेको उहाँले बताउनुभयो। महामन्त्री द्वयले प्रतिनिधि सभाहरूलाई झुटो आश्वासन दिएर विधान विपरीत विशेष महाधिवेशन गरेको आरोप समेत उहाँले लगाउनुभयो। नयाँ नेतृत्वका नाममा पार्टीलाई विखण्डन गर्ने काम भएको उहाँको भनाइ छ।
मेरो अधिकारको विपरीत त्यो भेलाको आयोजना गरेर निर्वाचन आयोगमा पुगेको कुरा हामीले सञ्चार माध्यमबाट थाहा पायौँ र हामीले आजै मात्र सञ्चार माध्यमकै मार्फत प्राप्त गरेका जानकारीको आधारमा हामी आज सिङ्गो केन्द्रीय कार्य समिति निर्वाचन आयोगको बिहान 10 बजे गएर हामीले आफ्ना वैधानिक कुराहरू, हाम्रा आफ्ना अधिकारका कुराहरू, नेपाली काङ्ग्रेसको विधान सबै विषयका बारेमा हामीले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएर आएका छौँ।
कार्यवाहक सभापति खड्काले सबैको सहमतिमा नै केन्द्रीय समितिले पार्टीको नियमित महाधिवेशनको मिति तय गरेको उल्लेख गर्नुभयो। सहमतिका लागि सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले अधिकतम प्रयास गर्दा पनि विशेष महाधिवेशन समूह एकपक्षीय ढंगले पार्टीलाई कमजोर पार्ने काममा लागेको आरोप समेत लगाउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई अस्थिर बनाउने योजना अनुसार आफू नेतृत्वको सरकार अपदस्थ गर्ने काम भएको बताउनु भएको छ। काठमाडौँमा 42औं पुष्कर शहीद स्मृति दिवस तथा सरेश नेपालद्वारा लिखित जेलभित्रका संघर्ष पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले मुलुकलाई अस्थिर बनाउन सरकार अपदस्थ गर्नेदेखि मुलुक जलाउने काम भएको बताउनु भएको हो। उहाँले केही व्यक्तिहरू आफू विरुद्ध चुनाव लड्ने भन्दै तामझामका साथ निर्वाचन क्षेत्रमा पुगेको प्रसंग उल्लेख गर्दै त्यसमा प्रयोग भएको पैसाको स्रोतप्रति प्रश्न उठाउनुभयो। एमाले प्रतिक्रियावादीको दया, माया र कृपाले यहाँसम्म नपुगेको स्पष्ट पार्दै अध्यक्ष ओलीले पार्टी संघर्षकै बलमा स्थापित भएको बताउनुभयो। उहाँले वर्तमान सरकार गठन भएपछि विधिको शासन स्थापित हुन नसकेको धारणा राख्नुभयो। अभियोग परिवर्तनका काण्ड गरेर महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलंकित भएको भन्दै ओलीले हिनामिना भएको पैसा कसले तिर्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले कांग्रेसमा देखिएको विभाजनप्रति चिन्ता व्यक्त गर्दै कांग्रेसलाई अदृश्य शक्तिले विभाजनको प्रयास गरेको बताउनुभयो।
यस्तै प्रयास एमाले विभाजनको बेलामा पनि भएको ओलीले स्पष्ट पार्नुभयो।
आज जनताको प्रतिनिधिको रूपमा नेकपा एमाले जस्तो ढङ्गले उभिएको छ, आजको राजनीति हामीले बुझ्न जरुरी छ। आजको राजनीति, राजनीतिक लडाईँ दुईटा कुराका बीचमा छ। पछिको गन्तव्य अर्को होला प्रतिक्रियावादीहरूको। आजको गन्तव्य नेपालमा नेपाली सरकार बन्न हुँदैन, उनीहरूको कुरा त्यति हो। अहिले हाम्रो सङ्घर्ष अरूभन्दा पनि नेपालमा नेपालीको सरकार हुनुपर्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो र यहाँ नेपाली सरकार हुनुपर्दछ, विदेशीको पपेट सरकार होइन। नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ।
अध्यक्ष ओलीले आफूहरू व्यक्तिगत स्वार्थका लागि नभई देशका निम्ति लडिरहेको स्पष्ट पार्दै परिवर्तन भएको कुरालाई सबैले स्वीकार गर्नुपर्ने बताउनुभयो। नेपाली समाज बिस्तारै विकृत हुँदै गएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको सुधारका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसको फुटका कारण निर्वाचनलाई कुनै असर नपर्ने बताउनु भएको छ। शुक्रबार चितवनमा भरतपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन गर्दै प्रचण्डले कांग्रेस विभाजनपछि निर्वाचन के होला भन्ने प्रश्न उब्जिएको भन्दै चुनावलाई असर पर्ने कुनै सम्भावना नरहेको बताउनु भएको हो। निर्वाचनको मुखमा ठूलो पार्टी विभाजन हुनु कसैको लागि पनि राम्रो नभएको उहाँको भनाइ छ। प्रचण्डले सरकारका प्रतिनिधि र निर्वाचन आयोग लगायत सुरक्षा निकायसँग कुरा गर्दा कांग्रेसका कारण निर्वाचनमा असर नपर्ने जवाफ पाएको उल्लेख गर्नुभयो। सबै पार्टीहरू निर्वाचनतिर नै केन्द्रित भएकाले निर्वाचन हुनेमा ढुक्क हुन उहाँले आग्रह गर्नुभयो। प्रचण्डले आफ्नो दलका तर्फबाट प्रत्यक्षतर्फ टिकट वितरण सुरु भइसकेको बताउनुभयो। प्रचण्डले अहिलेको अवस्थामा निर्वाचन बाहेक अरू कुनै विकल्प नभएको भन्दै अन्य विकल्पमा सोच्न थालिए दुर्घटना निम्त्याउने कारक बन्न सक्ने धारणा राख्नुभयो।
मैले त अस्तिको दिन काठमाडौँ राष्ट्रिय सभागृह अगाडि भनेको पनि थिएँ पत्रकारहरूसँग, ठुलो पार्टी यस्तो बेलामा विभाजन हुनु राम्रो कुरा त पक्कै होइन। यो हामी कसैको लागि पनि सुखद समाचार त होइन, तर भइ त हाल्यो। अब त यसको फेरि त्यसको पनि सहजीकरण गर्ने र प्रक्रियालाई अगाडि बढाउनुको त विकल्प हामीसँग छैन। मैले त्यसपछि सरकारका केही मन्त्रीहरूसँग कुरा गरेँ, यसले के हुन्छ, मैले निर्वाचनको आयोगको कुरा बुझ्ने कोसिस गरेँ, यसले के प्रभाव पार्छ। मैले सेक्युरिटी फोर्सेसहरूसँग पनि बुझ्ने कोसिस गरेँ, तर सबैतिरबाट यसले निर्वाचन प्रक्रियालाई असर गर्दैन भन्ने नै जवाब छ।
कार्यक्रममा भरतपुर महानगरकी प्रमुख रेणु दाहालले जीर्ण भवनबाट सेवाग्राहीहरूलाई सेवा प्रदान गर्न असहज भएकाले नयाँ भवन निर्माण गरिएको बताउनुभयो। उक्त 6 तले प्रशासकीय भवन 53 करोड 32 लाख 41 हजारको लागतमा निर्माण भएको महानगरले जनाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले केही समय दुर्घटनामा परेर पार्टी सफा र चोखिएर आउन सफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजी बीच एकता गर्दै घिसिङले केही समय अघि करिब 12 दिन आफूहरू दुर्घटनामा परेको भन्दै त्यसपछि चोखिएर आउन सफल भएको बताउनु भएको हो। अँध्यारोबाट बाहिर निस्किन 12 दिन लागेको र त्यो समय आफूहरूका लागि निकै कठिन भएको उहाँको भनाइ छ। घिसिङले पार्टी सफा भएर अब देशलाई पनि सफा गर्ने र उज्यालो बनाउने अभियानमा गम्भीर भएर लाग्ने उल्लेख गर्नुभयो। उज्यालो नेपाल पार्टीले नयाँ शक्तिको प्रतिनिधित्व गर्ने भन्दै उहाँले अरू सबै पार्टी पुरानो भइसकेको धारणा राख्नुभयो। जेनजी आन्दोलनको म्यान्डेटलाई सम्बोधन गर्नका लागि उज्यालो नेपाल पार्टी स्थापना भएको उहाँले बताउनुभयो।
अहिले नयाँ शक्तिको रिप्रेजेन्टेसन गर्छ भन्ने हाम्रो दाबी हो। यो सबै अरू पार्टी सबै पुरानो भइसक्यो, यो नयाँ पार्टी नयाँ स्पिरिटमा आएको छ। देशलाई उज्यालो बनाउनलाई, देशलाई समृद्ध बनाउनलाई, देशलाई सुशासन कायम गर्नलाई, सामाजिक न्याय दिनलाई र जेनजी साथीहरूको चाहिँ भावनालाई र मागलाई सम्बोधन गर्नलाई यही पार्टीले चाहिँ अगाडि बढ्नेछ। यही पार्टीले गरेका कार्ययोजना गर्ने जुन जति पनि हाम्रो चाहिँ भिजन दिएर हामी जाँदैछौँ र त्यो नै हाम्रो उज्यालो नेपाल पार्टीको चाहिँ जेनजी आन्दोलनको स्पिरिटलाई चाहिँ सम्बोधन गर्नलाई बनेको अहिले उज्यालो नेपाल पार्टीले अगाडि बढाउनेछ र यो सँगै जेनजी आन्दोलनबाट स्थापित भएको राष्ट्रिय परिवर्तन पार्टीले पनि यहाँ हामीसँगै जोडेर अगाडि बढ्नलाई जुन किसिमले आज सहकार्य गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद छ, बधाई पनि छ। हामी एकै ठाउँमा उभिएर अगाडि बढ्छौँ। देशैभरि जेनजीको स्पिरिट र जेनजीको साथीहरूलाई संलग्न गराएर हामी अगाडि बढ्छौँ।
कार्यक्रममा उज्यालो नेपाल पार्टीका अध्यक्ष घिसिङ र राष्ट्रिय परिवर्तन पार्टी युनाइटेड जेनजीका अध्यक्ष राजेश पोर्तेल बीच सहमति पत्र आदान प्रदान गरिएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका सबै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत एवं निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। शुक्रबार देशभरका जिल्ला सदरमुकाममा मुख्य निर्वाचन अधिकृतको कार्यालय र सदरमुकाम बाहिरका निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। यसै क्रममा काठमाडौँमा सबै निर्वाचन क्षेत्रमा पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा कार्यालय स्थापना गर्ने क्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक आफ्नो मतदानको अधिकारको व्यवस्थालाई प्रत्याभूत गराउन सबै प्रकारको सुरक्षाका रणनीति अंगीकार गर्ने बताउनुभयो। निर्वाचनलाई सफल बनाउन दलहरूको समेत सहयोग लिएर अघि बढ्ने उहाँले बताउनुभयो।
आफ्नो फन्डामेन्टल राइट्सलाई प्रयोग गर्न पाउने अधिकारको सुनिश्चितता गर्ने जुन राष्ट्रिय प्रतिबद्धता छ नेपाल सरकारको, त्यसलाई हामीले कामयाबी राख्नका लागि सबै प्रकारका सुरक्षाका रणनीतिहरू अङ्गीकार गर्नेछौँ। त्यसको लागि हाम्रो टिम असाध्यै सशक्त ढङ्गले लागिरहेको छ र लागिरहनेछ। यो फागुन 21 को निर्वाचन सम्पन्न गर्नलाई हामी आजैबाट, यो माघ 2 गतेबाट निर्वाचन आयोगका अनुसार पनि हामी सबै निर्वाचन आयोगका कर्मचारीहरू भइसकेका छौँ।
जिल्ला सदरमुकाममा 77वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र त्यस बाहिरका 88 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयको नेतृत्व जिल्ला अदालतका मुख्य न्यायाधीशले गर्ने गरी व्यवस्था गरिएको छ भने 77 जना मुख्य जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवाका 88 जना द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतको जिम्मेवारी तोकिएको छ। 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1990 माघ 2 गतेको महाभूकम्पको सम्झनामा 2055 सालदेखि यो दिवस मनाउन प्रारम्भ भएको हो। भूकम्पबारे चेतना फैलाउन र तयारी बढाउन दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा ललितपुर महानगरले पाटन दरबार स्क्वायरमा रहेको भूकम्प स्मारक परिसरमा स्मृति सभाको आयोजना गरेको थियो। स्मृति सभामा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले प्राकृतिक प्रकोपलाई कसैले रोक्न नसक्ने भए पनि क्षतिलाई न्यूनीकरण गर्न प्रविधिलाई आत्मसात गर्दै तयारी गर्नुपर्नेमा जोड दिनुभयो।
जेसुकै गरौँ तर एक नपुगिरहेको हुन्छ। उदाहरणको निमित्त जापानकै कुरा गर्दाखेरि जापानमा 21वटा प्लेटको घर्षणको कारणले जुन समस्याहरू त्यहाँ चाहिँ निस्किरहन्छ भनेर भनिन्छ। अब जापान जस्तो विकसित देशमा पनि यो चाहिँ यति मतलब चाहिँ डरलाग्दो घटना परिघटनाको रूपमा आइरहेको छ, जसलाई रोक्नुको निमित्त जापानलाई पनि हुम्मे हुम्मे परेको छ।
नेपालमा 1990 पछि विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पबाट जनधनको ठूलो क्षति भएको थियो। झापा र नवलपरासीमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। एकजनाको अवस्था गम्भीर छ। झापाको बिर्तामोड नगरपालिका 5 स्थित पूर्व पश्चिम लोकमार्गमा गैराती ट्रक र मोटरसाइकल एक आपसमा ठोकिँदा बारदशी गाउँपालिका 4 का 32 वर्षीय खगेन्द्र मगरको मृत्यु भएको छ। झापा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र खड्काका अनुसार बिर्तामोडबाट बुट्टाबारीतर्फ गइरहेको ना 8 ख 2297 नम्बरको ट्रक र विपरीत दिशाबाट आएको नम्बर नखुलेको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक मगरको मृत्यु भएको र निजकी श्रीमती 25 वर्षीया सुखमाया तामाङ गम्भीर घाइते भएकी हुन्। ट्रकका चालक फरार छन् भने उनको खोजी भइरहेको छ। यसैबीच बर्दघाट सुस्ता पूर्वको देवचोलीमा जीपको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको देवचोली 14मा नारायणघाटतर्फ गइरहेको बा 16 च 4740 नम्बरको जीपको ठक्करबाट गैराती स्थानीय 42 वर्षीय जया अर्यालको मृत्यु भएको प्रहरीले जनाएको छ। जीपका चालक मकवानपुरको थाहा 11 का 43 वर्षीय चन्द्रबहादुर गोलीलाई नियन्त्रणमा लिएर प्रहरीले कारबाही अगाडि बढाएको जनाएको छ। समयमै दावी भुक्तानी नहुँदा मुटु सम्बन्धी उपचार गर्ने देशकै एकमात्रै विशिष्टीकृत अस्पताल शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा आर्थिक अभावका कारण स्वास्थ्य बीमा अन्तर्गत सञ्चालन हुँदै आएका बहिरङ्ग सेवा रोकिन सक्ने जोखिम बढेको छ। ओपीडीमा आउने बिमारीबाट पाउनुपर्ने स्वास्थ्य बीमा शोध भर्ना तथा विपन्न सेवा बापतको रकम लामो समयदेखि प्राप्त नभएकाले सेवा निरन्तरता दिन कठिन हुँदै गएको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बहिरङ्ग र फार्मेसी मार्फत बीमाको सेवा उपलब्ध गराए बापत बीमा बोर्डबाट मात्रै 14 करोड़ रूपियाँ भुक्तानी हुन बाँकी छ। यस्तै विपन्न नागरिकको उपचारतर्फ 27 करोड़ रूपियाँ भुक्तानी हुन बाँकी छ। यसरी बीमा र विपन्न उपचार शीर्षकमा गरेर केन्द्रले पाउनुपर्ने कुल रकम करिब 40 करोड़ रूपियाँ पुगेको छ। समयमै बीमा र विपन्न मार्फतको भुक्तानी नपाउँदा यतिखेर केन्द्रको दैनिक सेवामा नै प्रभावित हुने अवस्था पुगेको छ। तर हालसम्म बीमा मार्फतको कुनै सेवा नरोकेको केन्द्रका निर्देशक डाक्टर रवि मल्लको भनाइ छ। सरकारले दिएको सामाजिक सेवा अन्तर्गतको कार्यक्रममा रकम धेरै छ। केन्द्रदेखि विभिन्न प्रदेश सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत मुटु लगायतका सेवामा विभिन्न प्रकारका सुविधा दिँदै आएका छन्। बीमा बोर्डबाट समयमै भुक्तानी नहुँदा स्वास्थ्य बीमा कार्यक्रम नै फेल हुने अवस्थामा पुगेको छ। फागुन 21 गते हुने चुनावमा निर्वाचन प्रहरी भर्नाका लागि माग अनुसार आवेदन नपरेपछि केही जिल्लामा शनिबारसम्मका लागि म्याद थपिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूर पश्चिम प्रदेशका केही जिल्लामा कम आवेदन परेकाले 2 दिन म्याद थपिएको हो। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचन प्रहरीमा आवेदनका लागि बिहिबारसम्मको समय तोकेकोमा यसबीचमा झण्डै 2 लाखको आवेदन परेको छ। धेरै जिल्लामा मागभन्दा धेरै आवेदन परे पनि भर्ना सम्बन्धी मापदण्डमा नपरेर कतिपय आवेदक छनौट चरणबाटै बाहिरिन्छन्। नेपाल प्रहरी मार्फत 1,33,980 र सशस्त्र प्रहरी मार्फत 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्ने तयारी छ। आवेदनका लागि 18 वर्ष उमेर पूरा भई 54 वर्ष उमेर ननाघेको, साधारण लेखपढ गर्न जान्ने, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, भर्ना हुने समयमा कुनै दलको सदस्यता नपाएको, शारीरिक र मानसिक रूपमा स्वस्थ, आतंककारी तथा विध्वंसात्मक संगठनको सदस्य नभएको नेपाली नागरिक हुनुपर्ने योग्यता तोकिएको छ। पुरुषको हकमा कम्तीमा 5 फिट उचाइ, छातीको चौडाइ 31 देखि 33 इन्च, 50 किलो तौल तथा महिलाको हकमा कम्तीमा 4 फिट 10 इन्च उचाइ, 42 किलो तौल र गर्भवती नभएको नरहेको हुनुपर्ने मापदण्ड छ। छनौट भएका निर्वाचन प्रहरीलाई 10 दिन तालिम र 30 दिन काममा खटाउने गरी भर्ना गर्न लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता युवराज सफलले शुक्रबार महान्यायाधिवक्ताको कार्यालय उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्।
महान्यायाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय र लामिछानेलाई रिटमा विपक्षी बनाइएको छ। उनले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानूनी प्रक्रियामा कुनै अवरोध नगर्न परमादेश माग गरेका छन्। साथै महान्यायाधिवक्ता कार्यालयको उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानूनी प्रक्रिया अवलम्बन नगर्न नगराउन अन्तरिम आदेशको माग समेत गरिएको छ। महान्यायाधिवक्ता कार्यालयले पुस 30 गते रासोपा सभापति लामिछानेमाथिको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ता सविता भण्डारीले आसन्न निर्वाचनलाई लक्षित गरी लामिछानेलाई उम्मेद्वारी दिन र निर्वाचित भएमा राजनैतिक अधिकार उपभोग गर्ने बाटो खुल्ने गरी अभियोग संशोधनको निर्णय गरेकी हुन्। अब अर्थ समाचार। गण्डकी प्रदेश सरकारको चालु आर्थिक वर्ष 2082-83 को खर्चको अवस्था निराशाजनक देखिएको छ। आर्थिक वर्षको 6 महिनामा सरकारले 16% मात्र बजेट खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय गण्डकीका अनुसार यस वर्ष 31 अर्ब 97 करोड 99 लाख खर्च गर्ने लक्ष्य रहेकोमा पुस मसान्तसम्म 5 अर्ब 13 करोड 43 लाख 86 हजार 834 रुपियाँ मात्र खर्च भएको छ। गत वर्ष यही अवधिमा सरकारले 19.4% बजेट खर्च गरेको थियो। पुस मसान्तसम्म सबैभन्दा बढी ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय र सबैभन्दा कम उद्योग तथा पर्यटन मन्त्रालयले बजेट खर्च गरेको कार्यालयका लेखा अधिकृत लाल प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार ऊर्जा मन्त्रालयका लागि विनियोजित 3 अर्ब 88 करोड 51 लाख रुपियाँ बजेटमध्ये 21.85% अर्थात् 84 करोड 89 लाख 92 हजार खर्च भएको छ। उद्योग मन्त्रालयका लागि 84 करोड 78 लाख 43 हजार रुपियाँ विनियोजित बजेट मध्ये समीक्षा अवधिसम्म 4 करोड 19 लाख 87 हजार रुपियाँ मात्र खर्च भएको तथ्याङ्क छ, जुन लक्ष्यको 4.95% हुन आउँछ। प्रदेशमा सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले 15.22% खर्च गरेको छ। मन्त्रालयको बजेट 12 अर्ब 7 करोड 82 लाख 3 हजार 831 रुपियाँ रहेकोमा पुससम्म 1 अर्ब 83 करोड 88 लाख 92 हजार 134 रुपियाँ निकासा भएको कार्यालयले जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 9.29% अर्थात् कुल बजेट 1 अर्ब 4 करोड 39 लाखबाट 9 करोड 69 लाख 58 हजार रुपियाँ खर्च गरेको छ। प्रदेशको अर्को मन्त्रालय आर्थिक मामिलालाई यो वर्ष 23 करोड 31 लाख 25 हजार बजेट रहेकोमा 2 करोड 58 लाख 30 हजार अर्थात् 11% खर्च भएको छ। पछिल्लो 6 महिनामा कृषि तथा भूमि व्यवस्था मन्त्रालयका लागि विनियोजित 2 अर्ब 9 करोड 82 लाख बजेटमध्ये 26 करोड 51 लाख 56 हजार 392 रुपियाँ अर्थात् 12.64% खर्च गरेको छ। वन तथा वातावरण मन्त्रालयले यस वर्ष 1 अर्ब 7 करोड 45 लाख बजेट पाएकोमा 21 करोड 74 लाख रुपियाँ मात्र खर्च गरेको छ। यो 20.3% हो। सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयलाई विनियोजित बजेटमध्ये 14.34%, स्वास्थ्य मन्त्रालयले 19% खर्च गरेको कार्यालयले जनाएको छ। यस वर्ष प्रदेशका 85 स्थानीय पालिकाका लागि विभिन्न शीर्षकको अनुदानमा प्रदेशले 2 अर्ब 1 करोड 90 हजार विनियोजन गरेकोमा 72 करोड 24 लाख 36 हजार रुपियाँ निकासा भइसकेको छ। गण्डकी सरकारको बजेटको आकार पनि वर्षेनी घट्दै गएको छ। गत वर्ष 32 अर्ब 97 करोड 85 लाख रुपियाँ बजेट ल्याएको सरकारले यो वर्ष बजेट 1 अर्ब जति घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड अमेरिकाको राष्ट्रिय सुरक्षाका लागि आवश्यक भएको दावी गरेपछि युरोपेली नाटो सदस्य देशहरूले ग्रीनल्याण्डमा सीमित सैन्य उपस्थिति जनाएका छन्। France, Germany, Sweden, Norway, Finland, Netherlands र बेलायतका साना सैन्य टुकडीहरू डेनमार्कको नेतृत्वमा भइरहेको अपरेसन आर्कटिक एन्ड्युरेन्स अन्तर्गत ग्रीनल्याण्डको राजधानी नुक पुगेका बीबीसीले जनाएको छ।
फ्रान्सले प्रारम्भिक रूपमा 15 सैनिक पठाएको छ भने जर्मनीले 13 सैनिक सहितको A400M विमान पठाएको जनाएको छ। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले चाँडै स्थल, आकाश र समुद्री साधन सहित थप सैन्य बल पठाइने बताउनु भएको छ। फ्रान्सका वरिष्ठ कूटनीतिज्ञ ओलिभिए पुआब्र द आर्भोरले यस कदमलाई राजनीतिक सन्देश दिने पहिलो अभ्यास भन्दै नाटो ग्रीनल्याण्डमा उपस्थित रहेको देखाउन गरिएको बताउनु भएको छ। यसैबीच डेनमार्क र ग्रीनल्याण्डका विदेश मन्त्रीहरूले वासिङटनमा अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग भेटवार्ता गरे पनि दुवै पक्षबीच मौलिक असहमति कायमै रहेको डेनमार्कले जनाएको छ। ट्रम्पले भने ग्रीनल्याण्ड अमेरिकाका लागि अपरिहार्य रहेको दोहोर्याउँदै आवश्यक परे बल प्रयोगको विकल्प अस्वीकार नगरेको संकेत दिनुभएको छ। पोल्याण्डका प्रधानमन्त्री डोनाल्ड टस्कले ग्रीनल्याण्डमा अमेरिकी सैन्य हस्तक्षेप भए नाटोका लागि राजनैतिक विपत्ति हुने चेतावनी दिनुभएको छ। उता रुसले नाटोले आर्कटिक क्षेत्रमा सैन्य उपस्थिति बढाएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। ग्रीनल्याण्डका प्रधानमन्त्री जेन्स फ्रेडरिक निल्सेनले आफ्नो भूमि अमेरिकाको स्वामित्व वा शासन स्वीकार्य नहुने स्पष्ट पार्नु भएको खबरमा उल्लेख छ। सैनिक तैनाथी संख्यामा सानो भए पनि यसलाई नाटोको आर्कटिक क्षेत्रमा बढ्दो रणनीतिक चासो र ट्रम्प प्रशासनलाई युरोपेली देशहरूको स्पष्ट सन्देशका रूपमा हेरिएको छ। अब खेल समाचार। साफ फुटसल च्याम्पियनसिपको महिलातर्फ दोस्रो खेलमा नेपालले मालदिप्सलाई हराएको छ। थाइल्याण्डको हुआ मक इन्डोर स्टेडियममा बिहिबार भएको खेलमा नेपालले मालदिप्सलाई 5-0 गोलले हराएको हो। जितसँगै नेपालले 3 अङ्क जोडेको छ। नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग 2-2 गोलको बराबरी खेलेको थियो। नेपाली महिला टोलीले पहिलो पटक अन्तर्राष्ट्रिय फुटसल च्याम्पियनसिप खेलेको हो। यस्तै पुरुषतर्फ नेपालले भोलि श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दक्षिण एसियाली फुटबल महासंघ साफले पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना गरेको हो। प्रतियोगितामा दक्षिण एसियाका 7वटै देश नेपाल, भारत, मालदिप्स, बंगलादेश, भुटान, श्रीलङ्का र आयोजक थाइल्याण्डबाट पुरुष र महिला टोली सहभागी छन्। लीग चरणको खेलपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछन्। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।